त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनामा पदाधिकारी नै जिम्मेवार रहेको खोजबिन समितिको निष्कर्ष। स्वार्थ पूरा गर्न 1000 रोपनी जग्गा बाँड्नेमाथि कारवाहीको सुझाव। कांग्रेसको सहमतिमै बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको गृहमन्त्री लेखकको दावी। बुझ्दै नबुझी बीआरआईको आलोचना नगर्न परराष्ट्रमन्त्री राणाको आग्रह। कृषि लगानी दशक घोषणाको 6 महिनासम्म पनि बनेन लगानीको मोडालिटी। सरकार नै अलमलमा, लगानी भित्र्याउन नीतिगत सुधारसँगै निजी क्षेत्रको मनोबल बढाउन विज्ञको सुझाव। सत्तारुढ दलका सांसदको बहिष्कारपछि दक्षिण कोरियाका राष्ट्रपति यून विरुद्धको महाभियोग प्रस्ताव असफल। महाभियोग लगाएरै छाड्ने विपक्षीको दृढता। र एनपीएलमा सुदूरपश्चिम रोयल्सको लगातार तेस्रो जित। लुम्बिनी लायन्स 45 रनले पराजित। विराटनगर किङ्समाथि कर्णाली याक्सको 7 रनको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनामा त्रिवीकै पदाधिकारी जिम्मेवार रहेको निष्कर्ष खोजबिन समितिले निकालेको छ। 6 महिना लगाएर गरेको अध्ययनमा समितिले त्रिवीका पदाधिकारीले आफ्नो स्वार्थ पूरा गर्न विश्वविद्यालयको 1000 रोपनी जग्गा बाँडचुट गरेको पत्ता लगाएको हो। समितिले सर्वसाधारणबाट लिएको जग्गा संरक्षण नगर्ने जिम्मेवार पदाधिकारीमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने सुझाव दिएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिनाबारे छानबिन गर्न सरकारले गठन गरेको समितिले त्रिवि पदाधिकारीकै कारण 1000 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष निकालेको छ। छानबिन समितिले 6 महिना लगाएर गरेको अध्ययनपछि शिक्षा मन्त्रालयलाई बुझाएको प्रतिवेदनले यसरी विश्वविद्यालयको जग्गा हिनामिनामा संलग्न देखिएका पदाधिकारीलाई कारबाही गर्न सुझाव समेत दिएको छ। मुआब्जा दिएर दाताबाट प्राप्त जग्गा त्रिवि पदाधिकारीले संरक्षण नगरी शैक्षिक संस्था बाहेकलाई पनि जग्गा भोगचलन गर्न दिएर लापरवाही गरेको भन्दै छानबिन समितिले जिम्मेवार पदाधिकारीमाथि कारबाही गर्न सुझाव दिएको समितिका सदस्यले बताएका छन्। त्रिवि प्रशासनसँग आफ्नो कति जग्गा कहाँ छ र कसले भोगचलन गरिरहेको छ भन्ने यकिन विवरण समेत नभएको र संरक्षण समेत नभएकाले त्यस्ता पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने पनि समितिको सुझाव छ। समितिले त्रिवीको 3722 रोपनी जग्गामध्ये 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थालाई लापरवाही रूपमा बाँडिएको निष्कर्ष समेत निकालेको छ। त्रिवीले करिब 700 रोपनी जग्गा विभिन्न सङ्घ संस्थालाई भोगचलन गर्न दिएको विवरण समितिलाई दिएको छ। 2013 सालको राजपत्रमा त्रिवीको सीमा उल्लेख गरिए पनि पछि उक्त जग्गा नभेटिएको तथ्य प्रतिवेदनमा औल्याइएको छ। विश्वविद्यालय रहेको किर्तिपुर परिसरमा 3722 रोपनी क्षेत्रफल मध्ये 1000 रोपनीभन्दा बढी जग्गा विभिन्न सङ्घ संस्थाले भोगचलन गर्नुका साथै सडक बनाएर अतिक्रमण भएको छ। किर्तिपुर परिसर बाहेक मिनभवन, कुपोण्डल लगायतका स्थानमा पनि त्रिवीको जग्गा भेटिएको समितिले जनाएको छ। त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न सरकारले पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। महेन्द्र कुमार थापा, जानकी बल्लभ अधिकारी, प्रेमसागर चापागाई सदस्य रहेको समिति गठन गरिएको थियो। संयोजक रहेका त्रितालको स्वास्थ्यमा समस्या आएपछि असोजमा सरकारले थापालाई संयोजकको जिम्मेवारी दिएको थियो। समितिले खोजबिन प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई बुझाएको छ। मन्त्री भट्टराईले उक्त प्रतिवेदन मन्त्री परिषदमा पुगेको र मन्त्री परिषद बैठकले नै त्यसको निर्णय लिने बताउनु भएको छ। सरकारले गत जेठ 18 गते छानबिन समिति गठन गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीन बीच भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर विभिन्न टीका टिप्पणी सार्वजनिक भइरहँदा नेपाली कांग्रेसको धारणा सार्वजनिक भएको छ। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले कांग्रेससँगकै सहमतिमा यो सम्झौतामा हस्ताक्षर भएको बताउनु भएको छ। यसैगरी परराष्ट्र मन्त्री आरजू राणा देउबाले पनि यो सम्झौतालाई लिएर बुझ्दै नबुझी टीका टिप्पणी भइरहेको बताउनु भएको छ। कांग्रेसले यो सम्झौतामा ऋण लिने विषय कतै पनि उल्लेख नभएको पनि दावी गरेको छ। गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले चीनसँग बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर कांग्रेससँगकै सहमतिमा भएको बताउनु भएको हो। कांग्रेस कोशी प्रदेशको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर सत्तारूढ दलहरू बीचको सहमतिमै भएको प्रश्न पार्नु भएको हो। मन्त्री लेखकले मुलुकको समग्र विकासका लागि आर्थिक सहायता लिन आवश्यक रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा नभएको बताउनुभयो।
नेपाल सरकारले नेपाल देशका तर्फबाट, हाम्रो राष्ट्रका तर्फबाट मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी केही थप सम्झौताहरू भएको छ। म आग्रह गर्न चाहन्छु, यो सम्झौता नेपाली कांग्रेसको धारणा, नेपाली कांग्रेसको सल्लाह र नेपाली कांग्रेसको सहमति अनुसार भएको हुनाले यसमा अन्यथा सोच्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु। ग्रान्टको कुरा, एडको कुरा, यी लोनका कुरामा अल्झिन आवश्यक छैन। ग्रान्ट भनेको अनुदान हो, एड भनेको सहायता। मुलुकमा समग्र विकास गर्नका लागि आर्थिक अभाव छ, त्यसकारण हामीले सहायता लिन आवश्यक छ। सहायता लिने कुरा भएको छ। हामी ऋण लिन्न भनेर नेपाली कांग्रेसले भनिसकेको छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउबाले चीनको belt and road initiative BRI सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा उहाँले बीआरआई बारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणी भएको संज्ञा दिनुभयो। उहाँले सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको जिकिर गर्नुभयो।
दुई देशको सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एकदमै प्र्याक्टिकली भन्न म चाहन्छु के भने, ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरेका पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
नेपालले चीनसँग बीआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको पनि मन्त्री राणाले स्पष्ट पार्नुभयो। चीनले अघि सारेका विकास पहलबारे मात्रै नेपालको चासो भएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे हेगमा प्रभावकारी ढंगले कुरा उठाउने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले राम्रो काम गरिरहेको दावी गर्नुभएको छ। नेपाली कांग्रेस कोशी प्रदेश समितिले आयोजना गरेको प्रदेश सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै उहाँले सरकारको काम देखिन थालेको समेत बताउनुभयो। कांग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै काम गर्ने नेताले धेरै बोल्नै नपर्ने बताउनुभयो।
अनि सभाको कति भनेर ठानिदिनुहुन्छ होला। त्यस कारण चाहिँ एउटा कुरा भन्न चाहन्छु, बोल्ने बोल्ने आफ्नो सिद्धाउँछ, त्यो मैले अवश्य सिद्धाउँछ।
उपसभापति पूर्णबहादुर खड्काले राजनीतिक अस्थिरता हटाउन संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक र समावेशिता हट्ने हो कि भन्ने दुविधा नराख्न पनि आग्रह गर्नुभयो।
प्रकृतिको हिसाबले, समावेशको हिसाबले, समानुपातिकताको हिसाबले दिएका कुनै पनि अधिकारलाई कटौती नगरिकन बढी अधिकार थप गर्दै, प्रतित्वको सवालमा बढी सुनिश्चितता गर्दै राजनीतिक अस्थिरता जो भनिएको छ त्यो राजनीतिक अस्थिरतालाई स्थिरता बनाउन र बाँकी कुराहरूलाई सन्तुलन गरेर विषय छन्। संविधानको मूल कुरालाई तलमाथि नपारिकन गर्ने कुरामा नेपाली काङ्ग्रेसको कुनै दुविधा छैन।
संविधान संशोधन गर्नका लागि नेपाली कांग्रेस र नेकपा एमालेका आफ्नै अलग अलग दृष्टिकोण भएकाले दुई दलीय संयन्त्रले साझा धारणा बनाएपछि मात्र अन्य दलहरूसँग छलफल गरी संविधान संशोधनको प्रक्रिया सुरु गर्ने महामन्त्री गगन थापाले जानकारी दिनुभयो।
संविधान संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्ना दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अब एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ।
महामन्त्री थापाले सहकारी अपचलन गर्ने जो कोहीलाई नछाड्ने पनि बताउनु भएको छ। संघीयतापछि कोशीमा पहिलो पटक कांग्रेसको प्रदेश स्तरीय भेला गरिएको हो। शेखर कोइराला पक्ष भने आफ्नै प्रदेशको सम्मेलनमा सहभागी भएको छैन। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने महत्वाकांक्षा सहित सरकारले कृषि लगानी दशक घोषणा गरेको 6 महिना बितिसकेको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ? सरकारी निकायहरू छलफलमै छन्। कृषिमा आन्तरिक लगानी कसरी बढाउने र बाह्य लगानी कसरी भित्राउने भन्ने मोडालिटी बन्नै सकेको छैन।
सरकारले आगामी दशकलाई कृषि लगानी दशक घोषणा गरेको भए पनि कृषिमा लगानीको खाका दिनै सकेको छैन। देशको कुल गार्हस्थ्य उत्पादनमा वृद्धिदेखि कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने उद्देश्यका साथ सरकारले यसै आर्थिक वर्षको बजेट मार्फत लगानी दशक घोषणा गरेको हो। तर 6 महिनासम्म सरकारी निकाय छलफलमै छन्, परिणाम आइसकेको छैन। अहिले अन्तर्राष्ट्रिय बजारमा चिया, कफीदेखि खाडी मुलुकसम्म हरियो तरकारीसम्मको उच्च माग छ। केही व्यवसायीले निकासी गरे पनि दिगो हुन सकेको छैन। सम्भावना भएका कृषि उपजको उत्पादन वृद्धिदेखि बजारीकरणसम्ममा काम गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ।
राष्ट्रिय गौरवका निर्यात गर्ने बालीहरू अलैँची, अदुवा, अम्लिसो, चिया लगायत जडीबुटी यस्ता राष्ट्रिय गौरवका बालीहरूलाई राष्ट्रिय गौरवको बाली घोषणा गरेर तत्सम्बन्धी ती उत्पादनहरूलाई वृद्धि गर्ने, आत्मनिर्भर बन्ने र निर्यात गर्ने हिसाबमा लगानी केन्द्रित हुनुपर्छ। त्यस सन्दर्भमा कामहरू हुनुपर्छ। अहिले त्यो सन्दर्भमा भएर सोचे जति कामहरू चाहिँ नभइराखेकोले हामीले चाहिँ यो चिजहरू तत्त सम्बन्धी कामहरू हुनुपर्छ भनेर माग पनि गरिरहेछौँ।
हामीले वेयर हाउसहरू, गोदाम घरहरूमा करिबन चाहिँ हामी चाहिँ के अरे 40-50 अर्ब रुपियाँ लगानी गर्न सक्ने चाहिँ स्थितिहरू रहेछ तुरुन्तै, इमिडिएटली। त्यस्तै चाहिँ अहिले देशभर फलफुलहरू चाहिँ लगाएका छन्, त्यहाँ चाहिँ प्रोसेसिङ सेन्टरहरू, वाइन बनाउनु पर्यो, जाम बनाउनु पर्यो, जेली बनाउनु पर्यो, त्यसमा चाहिँ अर्को चाहिँ 25-30 अरब रुपियाँ चाहिँ लगानी गर्न सक्ने सम्भावनाहरू रहेछ। त्यसैले ठुला ठुला फार्महरू आउन लागिरहेछन्, यसको लागि चाहिँ लगानी गर्नुपर्ने छ, मार्केटहरू यार्डहरू बनाउनको लागि र हाम्रो प्रोडक्टलाई विदेशमा लानको लागि चाहिँ हाम्रो चाहिँ एग्रिकल्चर चाहिँ एक्सपोर्ट जोनहरू बनाउनु पर्यो।
सरकार भने लगानी दशक घोषणा भइसकेको हुँदा कुन कुन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्राउने भन्ने विषयमा छलफल भइरहेको बताउँछ। कृषि नीतिको मध्यावधि समीक्षा गरेको कृषि मन्त्रालयले यसै साता लगानी दशकका क्षेत्र पहिचानको खाका ल्याउने बताएको छ। कुन कुन बाली तथा वस्तुमा निजी लगानीलाई बढावा दिने, उत्पादनदेखि प्रशोधनसम्मका मूल्य श्रृङ्खला कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफल गरी अघि बढ्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीको भनाइ छ।
कृषिको समग्र उत्पादकताको लागि एउटा लगानी योग्य वातावरण तयार गर्नुपर्ने हुन्छ र उत्पादन पश्चात बजारीकरणको लागि हाम्रो देशभित्र खपत हुने आधारहरू के के छ र निकासीका सम्भावनाका वस्तुहरू के के हुन्छन् र बजारीकरणको लागि तयार गर्नुपर्ने हुन्छ। बजारीकरणमा पनि उत्पादन मात्रै गरेर भएन, त्यसलाई केही प्रोटेक्सन अथवा संरक्षण दिनुपर्ने पोलिसीहरू हुन्छन्। त्यस्ता कुराहरूमा हामी बृहत रूपमा ल्याउँछौँ।
नेपालमा कृषिको पर्याप्त सम्भावना भए पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्न र रोजगारीका अवसर सिर्जना गर्नका लागि पनि कृषि लगानी दशक कागजमा होइन, व्यवहारबाट छिटो कार्यान्वयन गर्नु मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारले कृषि लगानी दशक घोषणा गरेको छ। भएको लगानी जोगाउँदै थप लगानी कसरी बढाउने?
उत्पादन गरेको वस्तुलाई चाहिँ सहज तरिकाले चाहिँ बजारको व्यवस्थापन गरिदिनु पर्यो।
किसानहरूले सरल सरल ढङ्गबाट चाहिँ ऋण पाउन सक्ने, कर्जा पाउन सक्ने व्यवस्थापन गर्न सक्नु पर्यो।
कुन प्रजातिको बिउ लाउने या चाहिँ कस्तो विषादीको चाहिँ सङ्कट छ त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी दिन सक्यो भने यो चिज चाहिँ भइरहेको चिज लगानी पनि सही ठाउँमा पुग्छ र आगामी दिनहरूमा त्यसले चाहिँ थप उत्पादन बढाउनका लागि सहयोग गर्छ।
तिनीहरूलाई चाहिँ जबसम्म हामीले प्रमोसन गर्न सकिँदैन तबसम्म कृषिको त्यो कुरो नगरे नि हुन्छ।
नक्कली किसानहरू बनेर त्यो अनुदान लिने र काम नगर्ने, कार्यान्वयन नगर्ने परिपाटी छ, त्यसलाई निरुत्साहन गर्नु पर्यो।
कृषकको उसैको हातमै जुन लगानी छ त्यसलाई चाहिँ त्यहाँ पुर्याउन पर्छ।
कसरी गर्दाखेरि ऋण जोखिम अलिक कम हुन्छ भन्ने कुरा नि हुन पर्यो।
सरकारले वास्तविक कृषकहरूलाई पत्ता लगाउनु पर्यो।
कागजमा जोडिएका किसानले अनुदान पचाउने जुन प्रक्रिया छ यसको बन्द हुनुपर्छ।
घोषणा त गर्यो, घोषणा गरेर यदि कृषकहरूलाई उत्साह गर्ने साधनहरू त्यस्तो बिउ बिजनहरू उन्नत त्यस्तो पाएन भनेपछि चाहिँ केही पनि फाइदा भएन।
सरकारबाट अनुदानहरू पायो भने
बाली अनुसारले लगानी गरिदिने, त्यो बाली पुनः पाकिसकेपछि फिर्ता गर्ने, फेरि नयाँ बालीलाई जाने गरेर चाहिँ प्रोजेक्ट बेसिस लगानी गरिदियो भने सुरक्षित हुन्छ।
अनिवार्य यति प्रतिशत लगानी चाहिँ स्थानीय तहले कृषि र पशु क्षेत्रमा गर्नुपर्छ भन्ने राज्यले नीति ल्याउनुपर्छ।
अलग अलग हुन्छ, बजेट छुट्टै प्रत्येक किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो।
ग्रामीण क्षेत्रहरूमा माटो परीक्षण गरी कुन ठाउँमा कस्तो खेती गर्दाखेरि उत्पादन वृद्धि हुन्छ र त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने विषयमा ध्यान दिनुपर्छ।
कृषिमा लगानी बढाएर मात्र भएन, कृषकले उत्पादन गरेका वस्तुहरूको बिक्री वितरण गर्ने वातावरण पनि राज्यले तयार गर्नुपर्छ।
नेपालमा वैदेशिक लगानीका प्रतिबद्धता आइहाले पनि सो अनुसार रकम आउँदैन। प्रतिबद्धताको पनि 30% रकम मात्रै नेपाल भित्रने गरेको छ। प्रक्रियागत जटिलता, नीतिगत अस्थिरतासँगै लगानीकर्ताले औल्याउँदै आएको विषय थियो देशको रेटिङ नहुनु। दुई साता अघि रेटिङको नतिजा त आयो, तर नेपाल लगानीका लागि अझै जोखिमयुक्त नै रहेको देखिएको छ। अब यो नतिजा सुधारका लागि कानुनी संशोधन, नीतिगत स्थिरतासँगै लगानीका लागि निजी क्षेत्रको मनोबल बढाउनु पर्ने विज्ञले सुझाव दिएका छन्।
अन्तर्राष्ट्रिय रेटिङ कम्पनी फिचले गरेको मूल्याङ्कनको नतिजा अर्थ मन्त्रालयले गत मङ्सिर 7 गते सार्वजनिक गर्यो, जसमा नेपालले BB- प्राप्त गरेको छ। यसले नेपाल लगानीका लागि जोखिममुक्त रहेको सन्देश भने दिन सकेन। BB- rating भनेको सावधानीपूर्वक लगानी गर्नुपर्ने स्थिति मानिन्छ।
यो भनेको चाहिँ एक्चुअली इन्भेस्टमेन्ट ग्रेड चाहिँ होइन, BBB- सम्म चाहिँ इन्भेस्टमेन्ट ग्रेड मानिन्छ होइन। तर अहिलेको अवस्थामा नेपाललाई BB- दिनु पनि राम्रो हो होइन।
लगानीका लागि AAA सबैभन्दा राम्रो मानिन्छ भने डी लगानी नै गर्न नहुने मुलुकहरूमा पर्छन्। दक्षिण एसियामा रेटिङमा सबैभन्दा अगाडि रहेको भारतको BBB- छ भने त्यसपछि नेपाल परेको छ। बङ्गलादेश, पाकिस्तान, मालदिप्स र श्रीलङ्का भन्दा राम्रो नतिजा पाउनुको कारण हो सन्तोषजनक विदेशी विनिमय सञ्चित र ऋण तिर्ने क्षमता राम्रो हुनु। नीतिगत अस्थिरता, राजस्व बन्न नसकेको र नियमन चुस्त हुन नसकेको जस्ता समस्या आगामी दिनमा सुधार्न सके स्तर अझै सुधार्न सक्ने विज्ञ बताउँछन्।
एफडिआई ल्याउनु पर्यो, गभर्मेन्टहरू स्टेबल हुनु पर्यो, गुड लिडरसिप चाहियो एज युजल, यो त सबैले भन्छ होइन। र कसरी हुन्छ एक्टिभिटिज के इकोनोमिक एक्टिभिटिज बढाउनु पर्यो। अहिले चाहिँ के भइरहेछ नि, इकोनोमिक एक्टिभिटिज चाहिँ एकदमै कम छ।
वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ BB- को जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो। अझै पनि वास्तवमा कतिपय चिजहरू हामीले अझै छोटो समयमा कतिपय कानुनहरू अझ भन्नाले परिवर्तन गर्नु पनि जरुरी चाहिँ अझै पनि चाहिँ छ।
तर लगानीकर्ता रेटिङ हेरेर मात्रै लगानी गर्न आउने भने होइनन्। निजी क्षेत्रको अवस्थादेखि श्रम कानुन, नीतिगत स्थिरता तथा कानुनी प्रावधानसम्म अध्ययन गर्छन्। अहिले माग नबढेका कारण निजी क्षेत्र लगानी नगरी बसेको छ, जसका कारण 7 खर्ब बराबरको रकम बैंकमा थुप्रिएको छ। यी विषयलाई तत्काल सुधार्न विज्ञको सुझाव छ।
संविधानको धारा 17(2)(6) मा चाहिँ कुनै पनि व्यवसायलाई चाहिँ त्यो स्वतन्त्रताको हकमा कुनै पनि व्यवसायलाई चाहिँ सरकारले प्रतिबन्ध गर्न सक्छ र यसरी कानुनको गरेकोलाई चाहिँ त्यो प्रतिबन्ध मानिने छैन भनेको छ। त्यो भनेको भन्दा राष्ट्रियकरण गर्न सकिने हो भन्ने हो नि त। जबकि चाइनामा राष्ट्रियकरण हुँदैन भनेर ग्यारेन्टी गरेको छ। ट्रेड युनियन एक्ट अन्तर्गत 4वटासम्म संस्था के अरे युनियन खोल्न पाउँछ, हायर गर्न नि पाउने, फायर गर्न नि पाउने होइन। तर हाम्रो उसले चाहिँ एकदम चाहिँ कडा संरक्षण गरेको छ।
रेमिटेन्सका कारण बढेको विदेशी मुद्रा सञ्चितले गर्दा नतिजा नराम्रो आउनबाट रोकिएको हो। फिसले पटक पटक हुने सरकार परिवर्तनले नीतिगत अस्थिरता निम्ताएको औँलाएको छ। कम्तीमा सरकार परिवर्तन हुँदा नीतिगत परिवर्तन नहुने व्यवस्था र हताश भएको निजी क्षेत्रलाई कानुनी सुधारसँगै लगानी बढाउन प्रोत्साहित गर्ने हो भने त्यसले आगामी दिनमा मूल्याङ्कनको नतिजा मात्र होइन, वैदेशिक लगानी समेत बढाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लैङ्गिक हिंसाका घटना कम नहुनुको कारण के होला? ए परम्परागत मानसिकता, बी कानुन कार्यान्वयन फितलो, सी सचेतनाको अपर्याप्तता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परम्परागत मानसिकतामा 52%, बी कानुन कार्यान्वयन फितलोमा 28% र सी सचेतनाको अपर्याप्ततामा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। नेपाल वैदेशिक लगानीका लागि जोखिम मुक्त छ भन्ने सन्देश प्रवाहित गर्न के गर्नु पर्ला? ए नीतिगत स्थिरता, बी राजनीतिक अस्थायित्व, सी प्रक्रियागत सहजता। जनमतको अन्तिम परिणाम आज भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। हिउँदियाममा गएको सुक्खा पहिरोले सोलु दुधकुण्ड नगरपालिका 11 टिङ्लाको एउटा बस्ती नै जोखिममा परेको छ। एक साता यता सोलु खोला माथि सारेलोक चौरमा लगातार पहिरो जाँदा 200 रोपनी खेतीयोग्य जमिन बगाएको छ भने सिङ्गो बस्तीका 100 घर परिवार त्रासमा छन्।
सोलु खोलामाथि रहेको तिङलामा करिब 1 किलोमिटर जमिन नै पहिरोले बगाउँदा मानव बस्तीमा जोखिम बढेको छ। स्थानीयहरूले धान रोप्दै आएको खेत बगाउँदा आधा दर्जन घर परिवार जमिनविहीन हुन पुगेका छन्। 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाले सुरुङ खन्दा निस्केको माटो भण्डारण गरेको क्षेत्रमा पहिरो गएको हो। तर जलविद्युत आयोजनाकै कारण पहिरो गएको हो या अन्य कुनै कारण भन्ने कुरा यकिन हुन सकेको छैन। पहिरो नजिकैको क्षेत्रबाट उक्त जलविद्युत आयोजनाको सुरुङ मार्ग रहेको छ। पहिरो गएपछि त्यस क्षेत्रका नागरिकहरू ढुक्कले सुत्न समेत सकेका छैनन्। सुक्खा पहिरोले गरिखाने जमिन नै सखा पारेपछि तनाव बढेको छ।
चौर त केही हुँदैन भनेर चौरमा हाल्न दिएको। 12 लाख पैसा दियो त्यतिखेर। 12 लाख पैसाले अब के अरबको क्षति भयो हाम्रो। यहाँदेखि उँधो 8 हल गोरु लाग्थे खेतमा, 10-12 हल गोरु लाएर रोप्थ्यौँ असारमा धान। त्यो जम्मै गयो, उँधो पाखो गयो, खरबारी गयो, उत्तिसगाडी गयो, जम्मै गयो। अहिले त तिन नामले रुख जोगाएर बाउ हुँदादेखि जोगाएर रुख अहिले जम्मै खातखुत खोलामा हालो।
बस्ती नै उठ्ने भयो क्या। अब यो बस्ती उठिसकेपछि अब दिउँसो त भागिएला, राति ऊ भयो भने त अब हामी कहाँ भाग्ने? एउटै चाहिँ उसमा हुन्छौँ र एउटा अब नेपाल सरकारले हुन्छ कि के हुन्छ कि एउटा चाहिँ अब हाम्रो व्यवस्था चाहिँ नि गर्ने नै गर्नु पर्यो।
तिङला क्षेत्रमा विक्रम सम्वत 2048 सालमा एकपटक पहिरो गए यता कुनै बाढी पहिरो नगएको स्थानीय बताउँछन्। गत असोज 12 गते आएको बाढीका कारण सोलु खोलाको बहाव परिवर्तन भएकाले पहिरो गएको हुन सक्ने आकलन स्थानीयको छ। मङ्सिर 5 गतेबाट सुरु भएको पहिरो गाउँसम्म आइपुगेपछि स्थानीयको निन्द्रा हराएको छ। पहिरोले न्यूनतम 100 घर परिवार उच्च जोखिममा छन्।
स्थानीय निकायले लगभग यहाँ केही गर्ने अवस्था छैन, धेरै ठुलो चाहिँ ऊ भइसकेको छ। अब घरको सङ्ख्या हेर्ने भने अहिले तत्काललाई त हिउँदालाई त अब यस्तो छ, यही अवस्था बर्खालाई त लगभग 100 देखि 150 घरको हाम्रो यहाँ चाहिँ क्षति पुग्ने देखिन्छ यो पहिराले।
जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यसमा भूगर्भविदको टोलीबाटै यसको अध्ययन अनुसन्धान हुनुपर्ने, स्थानीय लेभलमा चाहिँ केही गर्न नसकिने भनेर हामीले गृह मन्त्रालय मार्फत राष्ट्र विपद प्राधिकरणमा पनि हामीले गृह मन्त्रालय र विपद प्राधिकरणमा हामीले पत्राचार गरिसकेको अवस्था छ र यहाँ स्थानीय स्तरमा पनि हामीले प्रदेशमा र स्थानीय पालिकाहरूसँग पनि समन्वय गर्ने काम गरिरहेका छौँ र त्यसको निरन्तर निगरानीको लागि चाहिँ हामीले नजिकको प्रहरी कार्यालयलाई परिचालन गरेका छौँ।
स्थानीय सरकार र सङ्घीय सरकारले चाँडै भूगर्भविदको टोली झिकाएर स्थलगत रूपमा जमिनको अध्ययन गर्ने भएको छ। भूगर्भविद झिकाएर अध्ययन पश्चात बस्ती स्थानान्तरण बारेमा निचोडमा पुग्ने सरकारी अधिकारीको तयारी छ।
राजनीतिक दलले आफ्ना सांसदलाई कारबाही गर्दै सांसदबाट समेत हटाउन सभामुख समक्ष सिफारिस गर्ने गर्छन्।
त्यस्ता निर्णयमा सभामुख तटस्थ बस्छन् कि नियमावली र कानुनका आधारमा निर्णय गर्छन्, यो विषय अहिले पेचिलो बनिरहेको छ। जनमत पार्टीले समानुपातिक सांसद गोमा लाभलाई हटाउन पटक पटक पत्राचार गरे पनि सभामुखले अस्वीकार गरेपछि जनमतले सभामुखको भूमिका र क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै आएको छ। के राजनीतिक दलबाट आएको कारबाही सिफारिस रोक्ने अधिकार सभामुखलाई छ? अनि सभामुखले उही प्रकृतिको दलीय मागमा एउटै निर्णय गर्ने गरेका छन् कि आफू आबद्ध दल या गठबन्धनप्रति झुकाव पनि राख्छन्?
राजनीतिक दलले आफ्ना सांसदलाई कारवाही गर्दै सांसदबाट हटाउन सिफारिस गरेपछि सभामुखले खुरुक्क सूचना टाँसिदिने हो कि अस्वीकार समेत गर्न सक्छन् भन्ने विषय अहिले चर्चामा छ। समानुपातिक सांसद गोमा लाभ सापकोटालाई हटाउन गरेको प्रयास सभामुख देवराज घिमिरेले अस्वीकार गरेपछि जनमत अध्यक्ष सीके राउतले सभामुखलाई चेतावनीको भाषामा विज्ञप्ति जारी गर्नुभयो। उहाँले गोमा लाभ सभामुखको आफन्त भएको तथा एउटा दलको मात्रै कार्यकर्ता बनेको मात्रै भन्नु भएन, सभामुखको राजीनामा नै माग गर्नुभयो। तर सभामुखले भने कानुन अनुसार सांसद पदबाट हटाउन नमिल्ने भन्दै अस्वीकार गर्नुभयो। कुनै सांसदले राजीनामा दिएमा, पार्टीको व्हिप उल्लङ्घन गरेमा र सांसद बन्ने अयोग्य ठहर भएमा मात्रै सांसद पद जाने व्यवस्था छ। यी तीनवटै अवस्था नभएकाले सभामुखले लाभको पक्षमा निर्णय गर्नुभएको हो। तर यसलाई लिएर अहिले सभामुखको भूमिकामाथि प्रश्न उठेको छ। दलले कारवाही सिफारिस गरे सूचना टाँसिदिने काम सभामुखको भएको एक थरीको भनाइ छ भने अर्कोतिर सभामुखले कानुनी आधार हेर्नुपर्छ भन्नेहरू पनि छन्। विगतमा सभामुखले आफ्नो दललाई फाइदा हुने गरी निर्णय गरेका उदाहरण पनि छन्। 2080मा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले एक व्यापारीसँग 2 करोड मागेको अडियो बाहिरिएपछि रासोपाले कारवाही गर्यो। तर श्रेष्ठ सांसद बन्न अयोग्य थिएनन् भने राजीनामा पनि दिएका थिएनन्। तर सभामुख घिमिरेले सूचना टाँसेर सदनलाई श्रेष्ठ सांसद नरहेको जानकारी गराउनुभयो। सभामुखले कानुनी आधार हेर्नुका साथै स्वविवेक प्रयोग गर्न सक्ने तर निर्णय गर्दा एकरूपता हुनुपर्ने जानकारहरूको भनाइ छ।
एउटा कानुनको आधार, प्रमाणको आधार, दोस्रो विवेकको आधार, तेस्रो निष्पक्षता र अर्को चौथो त्यसमा एड गर्न चाहन्छु। चौथो भनेको उहाँको जवाफदेहिता। उहाँ सदनप्रति जवाफदेही हुनुपर्छ, कानुनप्रति जवाफदेही हुन्छ, निर्णयप्रति जवाफदेही हुनुपर्छ। यी कुरा विचार गरेर उहाँले निर्णय गर्नुपर्छ।
यति मात्रै होइन, 2074मा पनि पटक पटक राजनीतिक दलले आफ्ना सांसद हटाउने प्रयास गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 4 सांसद हटाउन पत्राचार गरेपछि तत्कालीन सभामुख अग्नि सापकोटाले हतार हतार सूचना टाँसेर सदनलाई जानकारी दिनुभयो। त्यसैगरी 2078मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल, रामकुमारी झाँक्री, विनोद खतिवडा सहित 14 जनालाई सांसदबाट हटाउन संसद सचिवालयलाई पत्राचार गर्नुभयो। तर तत्कालीन सभामुख अग्नि सापकोटाले एमालेको आग्रह स्वीकार गर्नुभयो। 2078 भदौ 1 गते ओलीले सभामुखलाई पत्राचार गर्नुभएको थियो। तर भोलिपल्ट भदौ 2 गते राष्ट्रपतिबाट दल विभाजन सम्बन्धी अध्यादेश जारी भएपछि माधव नेपाल पक्ष नयाँ दल दर्ता गर्न निर्वाचन आयोग गयो। आयोगले नेपाल पक्षलाई दलको मान्यता नदिँदासम्म सापकोटाले सूचना टाँस गर्न आलटाल गर्नुभयो। नेपाल पक्षले नयाँ दलको मान्यता पाउने बित्तिकै सांसदबाट हटाउन नमिल्ने भन्दै सभामुख सापकोटाले रोकिदिनुभयो। यसले के देखिन्छ भने एकै खालका घटनामा पनि सभामुख निष्पक्ष हुन सकेनन्। सभामुख हुनुअघि आफू आबद्ध पार्टीमा झुकाव देखियो। संविधानविद विपिन अधिकारी भने सभामुखलाई दलले गरेको निर्णय उल्ट्याउने वा हेरफेर गर्ने अधिकार नभएको बताउनुहुन्छ।
सभामुख भनेको जुनसुकै अवस्थामा पनि संसदको, त्यसमा पनि प्रतिनिधि सभाको सहजकर्ता हो। सभामुख भनेको कार्यकारिणी पद होइन। सभामुखलाई राजनैतिक विषयवस्तुहरूमा विवेक प्रयोग गर्ने र त्यसका आधारमा निर्णय गर्ने या कसैलाई चाहिँ कुनै किसिमको इन्स्ट्रक्सन दिने, निर्देशन दिने अधिकार छैन। त हामी कहाँ सभामुखको दुईटा समस्याहरू छन्, एउटा प्रभावकारिताको, अर्को चाहिँ निष्पक्षताको।
सभामुख सम्पूर्ण सदनको हुने भएकाले सबै राजनीतिक दललाई उस्तै व्यवहार गर्नुपर्छ, न कि दलीय झुकाव।
भावनामा बगेर या पूर्वाग्रहका आधारमा नभई कानुनी व्यवस्थाका आधारमा सभामुखले निर्णय गर्नुपर्छ। तर कानुनी आधारमा टेकेर सभामुखले निर्णय गर्दा प्रश्न उठाउनु भनेको चाहिँ विधिमाथिकै चुनौती हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
जाडो मौसम सुरु भइसकेको छ। मानिसहरूले न्यानोका लागि आगो तथा हिटर ताप्ने गिजरको प्रयोग गर्ने गर्छन्, तर सावधानी नअपनाए दुर्घटना निम्तिन पनि सक्छ। जाडोमा जलनका दुर्घटनाबाट कसरी बच्न सकिन्छ र कस्तो सावधानी अपनाउनु पर्छ भन्ने विषयमा वीर अस्पतालका प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाललाई सहकर्मी कृपाल गौतमले प्रश्न गर्नुभएको छ।
जाडोमा सबभन्दा बढी चाहिँ मानिसहरू जाडो हुँदै गएपछि आगोको नजिकै जाने, आगोको नजिकै जाँदाखेरि जुन आगोले छिट्टो टिप्ने हुन्छ, आगोले टिप्ने कपडाहरू लगाउनाले त्यो बसाइबाट उनीहरूको जलन हुन्छ। दोस्रो, मानिसहरू बन्द कोठामा आगो ताप्छन् सबैजना सामूहिक रूपले। तेस्रो, नुहाउँदाखेरि गिजर बाल्छन्, गिजर भेन्टिलेसन हुँदैन, अनि त्यसमा चाहिँ नुहाउने गर्दाखेरि एक त मानिसहरूले त्यो तातो कतिको तातो छ भनेर नजाचिकन सिधै पानी खन्याउने हुनाले पनि तातो पानीबाट जल्ने गर्दछन्। यिनीहरू यी सबै कारणहरू चाहिँ जाडोमा जलन धेरै हुने कारणहरूमा पर्दछन्। यदि खुल्ला ठाउँमा छ भने दुर्घटना जस्तै आगोबाट भएको छ भने आगलागी सिधै कन्ट्याक्टमा सम्पर्कमा आएर हुने आगलागी हुन्छ भने, बन्द कोठामा छ भने त्यो ठाउँमा आग लागेको भयो भने त्यहाँबाट धुवाँ निस्किन सक्छ, धुवामा विषालु ग्यासहरू हुन्छन्, सँगसँगै त्यो फोक्सोमा जाँदछ र त्यसबाट हुन सक्ने दुर्घटना पनि अलिक बढी गम्भीर किसिमको हुन्छ। यदि हामीले बन्द कोठामा गऱ्यौँ भने त्यो आगो बल्दाखेरि त्यो इन्भाइरोमेन्टमा अक्सिजनको मात्रा कम हुन्छ र इन्धन जुन प्रयोग हुन्छ, इन्धन प्रयोग भइसकेपछि त्यसबाट कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता विषालु ग्यासहरूको चाहिँ उत्पादन हुन्छ र त्यो वातावरणमा, त्यो बन्द कोठाको वातावरणमा ती अक्सिजन के कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडको मात्रा चाहिँ बढेर जान्छ। त्यसले मानिसलाई के गर्दछ भन्दाखेरि मानिस एक किसिमले नसा जस्तो मानिसमा उत्पादन हुन्छ र मानिसले आफ्नो होस गुमाउँदै लान्छ, उसले आरामको महसुस गर्दै जान्छ, होस गुमाउँदै जान्छ, उसले आगो बालेको पनि बिर्सिँदै जान्छ अनि बिर्सिँदै गएपछि त्यो क्रम चाहिँ बढ्दै जान्छ र मानिस अन्त्यमा बेहोस हुन्छ र समयमा उपचार पाएन भने मानिस मृत्यु हुन्छ। आगो ताप्यो भने अलिक टाढा आगो ताप्न सक्छौँ, बन्द कोठामा भन्दा पनि अलिकति झ्याल ढोका हावा छिर्ने ठाउँ राख्न सक्छौँ र तातो बनाउँदाखेरि हामीले जिउलाई तातो त बनायौँ अनि हामी सुत्न जाने बेलामा हिटर चाहिँ बन्द गरेर जानुपर्ने हुन्छ। हामी सुतेको अवस्थामा चाहिँ कहिले पनि कुनै पनि आगोजन्य पदार्थ, आगोजन्य चिजलाई चाहिँ हामीले प्रयोग गर्नु हुँदैन सुत्ने बेलामा। यदि तपाईँ सुत्न जाँदै हुनुहुन्छ भने ग्यास ननिक्लिने हिटर छ भने पनि बन्द गरिदिनुहोस्, ग्यासबाट बनाउने हिटर छ भने त्यसलाई प्रयोगै नगर्नुहोस्। त्यसको अरू उपाय चाहिँ छैन, दुर्घटना हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। तातो लुगा नै लगाउने हो, ब्ल्याङ्केटै ओढ्ने हो, सिरकै ओढ्ने हो, सुत्ने बेलामा चाहिँ तपाईँले प्रयोग नगरिदिनुहोस्। जलन भएको बिरामीले सबभन्दा पहिला सुरक्षित स्थानमा जाने, जलेको भागलाई कम गर्नको लागि 20 देखि 30 मिनटसम्म पानीले त्यो भागलाई खन्याउने र त्यसपछि तुरन्तै अस्पताल जाने। त्यसो गर्नुभयो भने जलनबाट हुने दुर्घटनालाई जुन चोट छ त्यसलाई कम गर्न सकिन्छ र छिटै जाति हुन सकिन्छ। यदि धेरै जलेको छ भने अस्पताल छिटो जाँदाखेरि बच्न सक्ने सम्भावना पनि बढेर जाँदछ।
साताव्यापी राम जानकी विवाह पञ्चमी महोत्सवको अन्तिम दिन राम कलेवा धार्मिक अनुष्ठान गरेपछि मिथिलाको पौराणिक तथा मुख्य महोत्सव विधिवत रूपमा सम्पन्न भएको छ। सप्ताहव्यापी वैवाहिक कार्यक्रममा भारतको अयोध्याबाट जन्तीको रूपमा सहभागी भएका साधु, सन्त, महन्त र श्रद्धालुलाई जानकी मन्दिरले भोजन र दक्षिणा दिएर विदाई गरेको छ।
विवाह पंचमी बहुत बढ़िया हुआ है। जैसे कि 5-5 वर्ष में जैसे बाराती आने का सिस्टम था, इस बार बारात आई। मिथिलावासियों ने बहुत भव्य स्वागत किया। जैसे कि बॉर्डर पार होते ही जगह जगह भव्य गेट बने हैं। यहाँ के प्रशासन का, यहाँ के सुरक्षाकर्मी का और मंदिर व्यवस्थापन समिति का सबका बहुत अच्छा सहयोग रहा है।
हिजो राम मन्दिर र जानकी मन्दिरबाट बाजागाजासहित छुट्टा छुट्टै निस्केको डोलाले झाँकी प्रदर्शन गर्दै ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा पुगे स्वयंवर मनाइयो भने राति नै जानकी मन्दिरमा मिथिलाको परम्परा अनुसार वैदिक मन्त्र उच्चारण गरी वैवाहिक कार्यक्रम सम्पन्न भएको थियो। विवाह पञ्चमीमा सहभागी भएपछि दर्शनार्थीहरू आफ्नो घर फर्किन थालेका छन्। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसाय र सरकारबीच सुमधुर सम्बन्ध हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज भएको एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकार र निर्माण व्यवसायबीच एकले अर्कोको विरोध गरेर निर्माणको अभिभारा पूरा हुन नसक्ने बताउनु भएको हो। उहाँले बजेट वितरणमा धेरै समस्या देखिएकाले निर्णायक सुधार आवश्यक रहेको बताउनुभयो।
म चाहिँ अर्थमन्त्रीको हैसियतले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने जिम्मेवारी सम्हालिरहेको छु। म यहाँ यहाँसँग चाहिँ कुनै मुख ढाकेर कुरा गर्न चाहन्न। यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो। तर मैले कस्तो बजेट पाएको छु म यहाँलाई बताउँ। सङ्घीय सरकारको कार्यक्रमको आयोजनाको साइज कतिसम्म सानो हुनसक्छ? तपाईँले रातो किताबका पानाहरू पल्टाएर हेर्नुभएकै होला। निर्माण व्यवसायी साथीहरूले लाखौँ भएको भए त ठिकै थियो नि। मैले पाना पल्टाउँदै जाँदाखेरि 75,000सम्म विनियोजन भएको योजना देखेँ। सङ्घीय सरकारले 75,000को योजना कार्यान्वयन गर्ने हो भने प्रदेशले कत्रो कार्यान्वयन गर्ने, पालिकाले कत्रो कार्यान्वयन गर्ने, वडाले कत्रो कार्यान्वयन गर्ने, उपभोक्ताले कत्रो कार्यान्वयन गर्ने। हामी कहाँ वास्तवमा बजेटरी डिसिप्लिनका दृष्टिकोणले धेरै इररहरू छन्।
व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्य बढाएकोमा आपत्ति जनाउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायले भुक्तानी पाउन बाँकी रहेको रकम केही दिनभित्रै उपलब्ध गराउने बताउनु भएको छ। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा मन्त्री दाहालले निर्माण व्यवसायको रकम 10 दिनभित्र उपलब्ध गराउने बताउनु भएको हो। उहाँका अनुसार भौतिक मन्त्रालयले व्यवसायीलाई 3 अर्ब 69 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ।
10-12 दिनभित्र नै मैले हिजो नै मात्रै त्यो फाइलमा साइन गरिसकेको छु। त्यसो हुँदा 10 दिन कट्दैन होला यहाँहरूको भुक्तानी प्राप्त गर्ने। तर यो भुक्तानी पाउनु मात्रै फेरि ठुलो कुरो होइन भनेर यहाँहरूले भनिसक्नु भएको छ। फेरि समस्या त जिउका त्यौँ रहन्छन्। हिजोदेखि चाङका चाङ समस्याहरू थुप्रिएर बसेका छन्। त्यसले गर्दा ती समस्याहरू क्रमशः समाधान गर्दै जानुपर्नेछ।
कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघले गत वर्ष गरेको कामको रकम छिटो भुक्तानी गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले अर्थमन्त्रीले बाँकी रकम दिलाउने बताए पनि मातहतका कार्यालयले चासो नदेखाएको बताउनुभयो।
40 अर्ब रुपियाँभन्दा बढी निर्माण व्यवसायले गरिसकेको कामको भुक्तानी पाउन बाँकी छ र त्यो सँगसँगै सरकारले 6 अर्बभन्दा बढीका योजनाहरू जुन हामीसँग सम्झौता गरेको छ र त्यसको बजेटको व्यवस्थापन भएको छैन, स्रोत सुनिश्चितता भएर पनि वास्तविक स्रोत चाहिँ छैन, त्यसको व्यवस्थापन नभएसम्म निर्माण क्षेत्र अहिले सकसमा छ, अस्तव्यस्त छ र यसलाई थप अस्तव्यस्त बनाउने काम चाहिँ सरकारले गरेर यसलाई गिजोलिरहेको अवस्था छ।
व्यवसायीहरूले निर्माण मैत्री कानून र वातावरण बनाउन समेत सरकारलाई आग्रह गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। सत्तारूढ दल पिपल्स पावर पार्टी पीपीका सांसदहरूले मतदान बहिष्कार गरेपछि दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोग प्रस्ताव असफल भएको छ। राष्ट्रपति युन विरुद्ध संसदका 6 विपक्षी दलले दर्ता गरेको महाभियोग प्रस्तावमाथि आज मतदान हुँदा प्रस्तावको पक्षमा आवश्यक 2/3 मत पुग्न नसकेको हो। महाभियोग प्रस्ताव पारित हुन संसदको 2/3 अर्थात् 200 मत चाहिनेमा विपक्षी दलसँग 8 मत कम थियो। यसअघि पीपीपीका सांसदहरूले समेत महाभियोगको पक्षमा उभिने जनाएपछि राष्ट्रपतिको पद सङ्कटमा परेको थियो। तर आज सत्तारूढ दलका सांसदहरूले मतदान नै बहिष्कार गरेका थिए। तर संसद भवन बाहिर दिनभर प्रदर्शन गरेका प्रदर्शनकारीले भने राष्ट्रपतिलाई पदबाट नहटाएसम्म प्रदर्शन नरोकिने जनाएका छन्। जनतालाई पीपीपी अस्वीकार्य हुने उनीहरूको भनाइ छ। विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता ली जाए म्युङले संसद भवन परिसरबाट प्रदर्शनकारीलाई सम्बोधन गर्दै कोरियालाई खतरामा पार्ने युन सुक योल विरुद्ध महाभियोग लगाएरै छाड्ने बताउनुभयो। क्रिसमस र वर्षको अन्त्यसम्म देशलाई सामान्य अवस्थामा ल्याएर नागरिकलाई उपहार दिने उहाँले बताउनुभयो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार तेस्रो जित हात पारेको Sudurpashchim Royals Nepal Premier League NPL को शीर्ष स्थानमा पुगेको छ। आज भएको पहिलो खेलमा सुदूरपश्चिमले लुम्बिनी लायन्सलाई 45 रनले पराजित गर्यो। जारी प्रतियोगितामा लुम्बिनीले भने लगातार तेस्रो खेलमा पनि हार बेहोरेको छ। सुदूरपश्चिमको जितमा सैफ जैबले शानदार अलराउन्डर प्रदर्शन गरे। विवेक यादवको आक्रामक अर्धशतकका बावजुद लुम्बिनीले लगातार तेस्रो हार टार्न सकेन। टियु क्रिकेट मैदानमा रोहित पौडेलले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि ब्याटिङमा आएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट मात्रै गुमाएर 187 रन बनायो। जैबले 61 बलमा 90 रन बनाएका थिए। लुम्बिनीले 7 ओभरमा पहिलो ब्रेक थ्रु पाएको थियो। ओपनर विनोद भण्डारी 17 रनमा रोहितको बलमा क्याच आउट भए। त्यसपछि सुदूरलाई जैब र ब्रान्डन मकमलेनले अघि बढाए। यी दुईले दोस्रो विकेटका लागि 57 रनको साझेदारी गरेका थिए। मकमलेन 23 रनमा मैदान बाहिरिए। विवेक यादवले यो साझेदारी तोडे। चौथो नम्बरमा मैदान प्रवेश गरेका दिपेन्द्र सिंह ऐरीले 19 बलमै 39 रन जोडे। लुम्बिनीका लागि रामन साइमन्सले 2 विकेट लिए। जवाफमा लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका शीर्षक्रमका ब्याटरले खराब प्रदर्शन गरे। कप्तान रोहित 5 रनमै बाहिरिए। 20 रन बनाएका सन्दीप जोरालाई अविनाश बोहराले आउट गराए। मकमलेनले खेलमा 3 विकेट लिएका थिए। दिनेश अधिकारी 14 रनमा बाहिरिँदा लुम्बिनीले 16औं ओभरमा 92 रन बनाएर 7 विकेट गुमाइसकेको थियो। विवेकले 54 बलमा 7 छक्का र 3 चौकाको मद्दतमा 77 रनको अभिजित अर्धशतकीय योगदान दिए पनि लुम्बिनीको हार टार्न सकेनन्। ब्रान्डन मकमलेन र सेफ जैबले 3-3 विकेट लिए। स्टक कुग्लेइनको नाममा 2 र अविनाश बोहराको नाममा 1 विकेट रह्यो। यस जितसँगै अपराजित सुदूरपश्चिम 3 खेलमा 6 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलमा जितविहीन लुम्बिनी बिना अङ्क अङ्क तालिकाको पुछारमा छ। टिम एफर्टका कारण सुदूरपश्चिम रोयल्सले जारी एनपीएलमा लगातार तेस्रो जित हात पारेको टिमका मुख्य प्रशिक्षक जगत टमाटाले बताएका छन्। शनिबार सम्पन्न पहिलो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रशिक्षक टमाटाले नेपाली खेलाडीको प्रदर्शन पनि टिमको जितको आधार भएको उल्लेख गरे। लुम्बिनी विरुद्धको जितमा टिमले राम्रो मुभमेन्ट पाएको र त्यसलाई अन्त्यसम्म कायम गर्दा सहज जित हात पारेको उनको भनाइ थियो।
र त्यसको साथसाथमा यस एउटा प्लान हो हाम्रो कि बेटर क्रिकेट खेल्ने भनेर, र सबैलाई एउटा रेस्पोन्सिबिलिटी दिएको छ कि आफ्नो आफ्नो काम कसरी गर्ने भन्ने कुरा। सो त्यो हिसाबले खेल्यो पनि केटाहरूले, स्पेसली विनोद र सेफ जेबले एउटा पार्टनर स्टार्ट गर्यो 49को, त्यसले गर्दाखेरि अलिकति मोमेन्टम पनि पायो। सो विकेट्समा अफकोर्स अलिकता चाहिँ मोइस्चर त भन्दैन, अलिक चिसो थियो, त्यही चाहिँ इजी थिएन ब्याटमा आउनको लागि, तर बट सेफले चाहिँ आफूलाई चाहिँ पछि कन्ट्रोल गर्यो गेम, अनि भनौँ पार्टनरसिप सानो सानो पार्टनरसिपमा दिपीले आएर चाहिँ त्यहाँ गएर आफूलाई चाहिँ सो गर्यो, फेरि फिनिसिङको रोल, उसले अलवेज फिनिसिङको रोल पाएको छ, त्यो हिसाबले चाहिँ राम्रो गर्यो। र बलर्सको हिसाबमा भन्दाखेरि स्पेसली स्कट गुगलीले जुन एउटा प्लानिङ थियो कि यस यहाँ राख्ने भन्ने कुरा, उनले आफूलाई 100% त्यहाँ प्रुफ गर्यो। त्यो पावर प्लेमा हामीले विकेट छिटोभन्दा छिटो निकाल्यौँ, 3-4वटा विकेट भने चाहिँ अलिकति उहाँहरू प्रेसरमा आउनुभयो। उहाँहरूको पनि टिम राम्रो छ होइन, स्पेसली यादवले एकदमै ब्रिलियन्ट क्रिकेट खेलेको छ र खुसी लाग्छ नेपालीले यसो क्रिकेट खेल्दाखेरि, किन हाम्रो फ्युचर हो उनीहरू। सो ओभरअल भनौँ एउटा सबैको नरेशले एउटा ब्रिलियन्ट क्याच समातेको छ। ओभरअल हाम्रो फिल्डिङ डिपार्टमेन्ट पनि राम्रो करअप गर्यो। म भन्छु ओभरअल हाम्रो चाहिँ त्यो जितको पछाडि सबैको हाम्रो टिम मेम्बर्स जति पनि हाम्रो सपोर्टिङ स्टाफ छ सबैको रोल छ त्यहाँ। ढुक्क थिएन यो T20 कसरी ढुक्क हुने, लास्टमा आएर तपाईँले हानिदियो सोचेसले 30-40को मात्र डिफ्रेन्सेस छ। सो त्यसलाई चाहिँ भन्नु मिल्दैन, तर यस अलिकता त्यहाँ एक्जिक्युटिभ हाम्रो प्लान चाहिँ अलिकता उहाँहरूलाई जसो विवेकलाई जुन एउटा प्लान थियो कहाँ राख्ने भन्ने कुरा, यस अफकोर्स विकेट अलिकता सुक्दै गयो, अलिकता ब्याटमा आइरहेको थियो बल, त्यो हिसाबले चाहिँ उनले आफूलाई राम्रो हान्यो। तर एउटा अफकोर्स हाम्रो जुन बलरहरू छ, बलरले चाहिँ एउटा राम्रो ठाउँमा राखेको। स्टार्टिङमा प्लानिङ सिम्पल थियो, यस what ever जे पाए पनि खेल्ने भन्ने कुरा छ होइन। त टस पाएपछि अफकोर्स हामीले चाहिँ जे पाए पनि खेल्ने भन्ने थियो, तर ब्याटिङ पायौँ is a good होइन। सो ब्याट त्यही हो, स्टार्टिङ हामीले चाहिँ राम्रो गऱ्यौँ, त्यो एउटा मोमेन्टम पनि पायौँ त्यहाँनिर। सो त्यो मोमेन्टमले हामीले बोर्डमा राम्रो स्कोर लगाउन सक्यौँ। उसमा स्पेसली भन्छु अब स्टार्टिङ विनोद र सेफले पार्टनरसिप गर्यो, त्यसपछि गएर ब्रान्डन र सेफको पार्टनरसिप भयो, अनि उसले स्पेसली म भन्छु सेफले ब्रिलियन्ट क्रिकेट खेलेको छ, उसले सबैतिर स्कोरिङ गरेको छ। सो ओभरअल भनौँ यो क्रेडिटमा भन्छु सबै टिमलाई नै जान्छ यसको लागि। होइन एक्ज्याक्टली म विनोदको भन्छु नि, उसले त स्टार्टिङलाई रोलै दिएको थियो, खेल्ने भनेर उनले आफ्नो लोकल डोमेस्टिकमा T20 खेलिरहेछ, राम्रो पर्फर्म पनि गरेछ। एउटा कन्फिडेन्स लेभलको कुरा आउँछ, कन्फिडेन्स पनि उसको हाई छ, जुन हिसाबले ब्याटिङ गर्दैछ, म भन्छु एकदमै राम्रो। उसलाई जुन रोल दियो थियो त्यो रोलमा चाहिँ काम गरिरहेछ। होइन, मैले स्टार्टिङमा भने, स्टार्टिङमा तिन यो जुन चाहिँ सेन्टर विकेट थियो, सेन्टर विकेटमा एटलिस्ट भनौँ न अस्ति चाहिँ 192 चाहिँ चेज भएको छ त्यहाँनिर। सो त्यो कन्फिडेन्स थियो कि बोर्डमा हामी चाहिँ बेटर स्कोर लगाउन सक्छौँ 160 170, त्यसमा बोनस 10-15 रन हामीले बोनस 7-8 8-10 रन बोनस पाएको छौँ। सो त्यो हिसाबले चाहिँ मेन्टली प्रिपेयर थियौँ कि पहिलादेखि what ever जे पाए पनि यति गर्ने हो र यतिमा यतिमा प्याक गर्ने भनेको त्यो एउटा मेन्टालिटी त्यहाँ हाम्रो चाहिँ थियो चाहिँ। अनि सुदूरपश्चिम मैदानमा तुफान होइन, यो चाहिँ हाम्रो भनौँ स्लोगनै भइहाल्यो। र जुन हाम्रो सुदूरपश्चिमको जति पनि फ्यान्सहरू छ ग्राउन्डमा आएर उहाँहरूले हामीलाई जुन सपोर्ट गर्नुभएको छ ओभरअल नेपालभरिकै, त उहाँहरूलाई म धन्यवाद भन्छु हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अफकोर्स सुदूरपश्चिम रोयल्सले जुन खेलेर जितेको, यता राम्रो क्रिकेट खेलेर जितेको छ, त उसको लागि म सबैलाई धन्यवाद भन्छु। होइन, नियमभन्दा बाहिर छैन, नियमभन्दा भएन, किनभने चाहिँ त्यहाँ उहाँहरूलाई पनि थाहा छ कि भने चाहिँ कोही प्लेयर इन्जुरी हुन्छ के हुन्छ भने चाहिँ नेपाली नै खेल्ने भन्ने कुरा चाहिँ छ, त्यस्तो कुनै चाहिँ त्यसमा चाहिँ ऊ चाहिँ छैन। अफकोर्स त्यो एउटा हाम्रो चाहिँ भनौँ अब केही प्रब्लमले गर्दाखेरि कोही प्लेयर बाहिर जान्छ, कोही इन्जुरी हुन्छ। तर हाम्रो मुस्तफाको कुरा गर्नुभयो होला तपाईँले, मुस्तफा अफकोर्स उसको फ्यामिली प्रब्लमले म घर जान्छु भनेपछि हामीले चाहिँ उहाँलाई ऊ गरेको होइन। सो उसको ठाउँमा हामीले चाहिँ अरू प्लेयरहरूलाई ल्याइसकेको छौँ हामी। अब उहाँले चाहिँ अब टाइमै हुँदैन घर गएर फर्किने फेरि आउने भन्ने कुरा पनि छैन, अब चाहिँ उहाँले आउनुहुन्न मेरो हिसाबले।
सुदूरपश्चिम रोयल्सले आइतबार हुने खेलमा चितवन राइनोजसँग प्रतिस्पर्धा गर्नेछ। कागजमा हेर्दा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल नेतृत्वको लुम्बिनी लायन्स जारी नेपाल प्रिमियर लिगमा त्यस्तो कमजोर देखिँदैन। तर सुरुवाती 3 खेल गुमाएपछि लुम्बिनी अहिले निकै दबावमा छ। हरेक खेलमा कुनै न कुनै खेलाडीले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरे पनि टिमको प्रदर्शन सन्तुलित नहुँदा लुम्बिनीले हार बेहोरिरहेको हो। सुरुवाती 2 खेलमा योगफल रक्षा गर्न नसकेको लुम्बिनी सुदूरपश्चिम विरुद्ध एक परिवर्तनसहित पहिला फिल्डिङमा उत्रियो, तर रन चेज भने गर्न सकेन।
राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेललाई मार्की खेलाडीका रूपमा पाएपछि लुम्बिनी लायन्सका समर्थक खुसी थिए।
Rohit Paudel, Team Lumbini. I would like to request the representative to come forward.
अक्सनमा पनि राम्रा खेलाडी पाउनु र स्तरीय विदेशी खेलाडीलाई भित्राएपछि सायदै कसैले सोचेका थिए लुम्बिनीले सुरुवाती 3 खेलमा हार बेहोर्छ होला भनेर। तर टियुमा जारी प्रतियोगितामा 3 खेल खेलिसक्दा जितविहीन एकमात्र टोली बनेपछि लुम्बिनी अहिले दबावमा छ।
We have not been able to execute the plans that we have laid out, especially in the bowling department, where we have conceded a lot of runs and not been able to pick up wickets. That has hurt us. The first two games, I think we batted quite well, but we could not back it up with our bowling. And today we didn't bowl well enough, but still I thought 188 was a gettable target. But we got off to a poor start and that set us back.
व्यक्तिगत रूपमा लुम्बिनीका खेलाडीले खराब प्रदर्शन भने गरेका छैनन्। रोहित पौडेलले 3 खेलमा 2 अर्धशतक सहित 146 रन बनाएका छन्। उनी सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। विवेक यादव पनि शीर्ष 10 खेलाडीको सूचीमा छन्। थोमस मुर्सको ब्याटबाट पनि राम्रै रन बनेको छ, तर टिमको रूपमा लुम्बिनीले राम्रो प्रदर्शन गर्न नसक्दा हारको सिलसिला भने रोकिएको छैन।
We are trying to get the right combination of the team, considering the fact that it's a morning game or an evening game, or we are playing games back to back as well. So we are trying to find what is going to work best for us. As you said, unfortunately, it's not worked out, but we are confident that in the coming games it will work out.
खराब बलिङकै कारण आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 191 रनको विशाल योगफल रक्षा गर्न नसकेको लुम्बिनीले दोस्रो खेलमा पोखरा विरुद्ध 170 रन बनाए पनि 10 विकेटको लज्जास्पद हार बेहोर्नु पर्यो। शनिबार बिहान पनि लुम्बिनीले सुदूरपश्चिम विरुद्ध टस जितेर फिल्डिङ रोजेपछि रन चेज गर्दै जित हात पार्न सक्ने आकलन गरिएको थियो, तर सुदूरपश्चिमले 187 रन बनाएपछि लुम्बिनीका लागि लक्ष्य पछ्याउन सहज नहुने स्पष्ट भयो। आशुतोष घिरैयालाई बेन्चमा राख्दै अर्जुन साउदलाई मौका दिए पनि पावर प्लेमा 36 रन जोड्दा 5 विकेट गुमाएपछि रोहित पौडेलको टोली पुरै ब्याकफुटमा धकेलियो। विवेक यादवले 54 बलमा 7 छक्का र 3 चौकाको मद्दतमा 77 रनको आक्रामक इनिङ्स खेले पनि हारको श्रृङ्खला जारी रह्यो। अर्कोतर्फ तीनवटै खेलमा टस हारे पनि शानदार प्रदर्शन गरेको सुदूरपश्चिमले लगातार तेस्रो जित हात पार्यो।
Obviously, we are not satisfied because we want to get better. We would like to keep teams to under 150. And I thought at one time we were on course, but Zaib batted well. Dipi, of course, all of us know what he can do. And we didn't As I already said, we did not really stick to the plans that we had decided.
यस हारले लुम्बिनीका लागि थुप्रै चुनौती थपिएका छन्। 7 मध्ये सुरुवाती 3 खेल गुमाएपछि प्लेअफको दौड उसका लागि कठिन बनेको छ। लुम्बिनीले आइतबार हुने पहिलो खेलमा शानदार लयमा रहेको जनकपुर बोल्टसँग खेल्नेछ। जनकपुरसँग पराजित भए लुम्बिनीका लागि लगभग प्रतियोगिता समाप्त हुनेछ। त्यसकारण जनकपुरसँगको खेलका लागि मैदान उत्रदा लुम्बिनीले हालसम्म भएका सबै कमजोरीको समीक्षा गर्नुपर्छ र उत्कृष्ट प्रदर्शन गर्नुपर्छ।
एनपीएलमा कर्णाली याक्सले लगातार दोस्रो जित दर्ता गरेको छ। आज टियु क्रिकेट मैदानमा कर्णालीले विराटनगर किङ्सलाई 7 रनले हराएको हो। 4 खेलका लागि मात्रै नेपाल आएका भारतीय खेलाडी शिखर धवनले आफ्नो अन्तिम खेल खेलेका छन्। उनी आज 5 रनमा नै आउट भए। विराटनगरले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि पहिले ब्याटिङमा आएको कर्णालीले 20 ओभरमा सम्पूर्ण विकेट गुमाएर 133 रन बनायो। जवाफमा विराटनगरले 8 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। कर्णालीले सुरुवातमा खास प्रदर्शन गर्न सकेन। चाडविक वाल्टन 1 रनमा आउट भए। 2 विकेट गुमाउँदा कर्णालीले 9 रन मात्रै बनाएको थियो। यी विकेट क्रिस सोल र प्रतीश जीसीले लिएका हुन्। त्यसपछि देव खनालले विलियम बोसिस्तोसँग मिलेर 102 रनको साझेदारी गरे। 15 ओभर 3 बलमा देवलाई आउट गराएर बसिर अहमदले यो साझेदारी तोडेका थिए। देवले 48 बलमा 53 रनको योगदान गरे। त्यसैगरी विलियम्सले पनि 66 रन बनाए। प्रतीश जीसीले कर्णालीको तल्लो क्रमलाई सहजै समाप्त पारे। उनले 4 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 4 विकेट आफ्नो नाम गरेका हुन्। क्रिस सोल र बसिरले समान 2-2 विकेट हात पारे। जवाफमा विराटनगर किङ्सले पनि कमजोर सुरुवात गर्यो। मार्टिन गप्टिल 4 रनमा आउट भए। अकिब इलियास 8 र लोकेश बम 19 रनमा बाहिरिएपछि विराटनगरले 34 रन बनाउँदा नै 3 विकेट गुमाएको थियो। विराटनगरका 2 विकेट विपिन शर्माले लिए भने नन्दन यादवले 3 विकेट लिए। निकोलस किर्टनले सबैभन्दा धेरै 40 रन बनाए। सुरुवाती 2 खेल हारेको कर्णाली हिजो चितवन राइनोजमाथि 6 विकेटको जित हात पार्दै लयमा फर्किएको छ। विराटनगरले 4 खेलमध्ये 1 खेल मात्रै जितेको छ। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालको हेल्प नेपाल क्लब विजयी भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा भारतको क्यालिकोट हिरोजलाई 5 सेटमा हराउँदै हेल्प नेपालले विजयी सुरुवात गरेको हो। घरेलु समर्थकमाझ नेपाली क्लबले पहिलो सेट 25-22 को जित दर्ता गरेको थियो। प्रतिस्पर्धात्मक खेलमा 17-17 को बराबरीबाट अघि बढेर हेल्प नेपालले जित दर्ता गर्यो। दोस्रो सेटमा भारतको लिग विजेता क्यालिकेटले सुरुवातबाटै दबाब बनाएर 20-25 को जित निकालेको थियो। तेस्रो सेटमा पनि क्यालिकेट विजयी भएपछि नेपाली टिम 1-2 ले पछि परेको थियो। तर चौथो सेटमा हेल्प नेपालले कमब्याक गर्यो। सेटभरि झिनो अन्तरले अघि रहेको हेल्प नेपालले जित दर्ता गर्यो। खेललाई 2-2 बनाउने क्रममा नेपाली टिमले 1 सेट पोइन्ट बचाएको थियो। बराबरीपछि 5 सेटमा पुगेको खेलमा रवाफिलो प्रदर्शन गर्दै हेल्प नेपाल विजयी भएको हो। आजको जितसँगै हेल्प नेपालले 2 र क्यालिकेटले 1 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा गण्डकीले मालदिप्स एचडीसँग 5 सेटमा पराजित भएको छ। 2-1 ले पछि परेको अवस्थाबाट एचडीले 30-28 को जित दर्ता गरेपछि खेल 5 सेटमा पुगेको थियो। अन्तिम सेटमा एचडीसी 15-13 ले विजयी भएको हो। नेपालगञ्ज म्याराथन अन्तर्गत पुरुषतर्फ म्याराथनको उपाधि नेपाली सेनाका खड्ग बहादुर खड्काले जितेका छन्। आज बिहान सम्पन्न म्याराथनमा दोस्रो र तेस्रो स्थान पनि नेपाली सेनाकै धावकले हात पारे। नेपाली सेनाका राजन रोकाया दोस्रो हुँदा सुशील कुमार शाही तेस्रो भएका छन्। साबिक विजेता गोपीचन्द्र पार्कीले भने अन्तिम समयमा अस्वस्थताका कारण स्पर्धा त्यागेका थिए। महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम अपडेट। पश्चिमी वायुसँगै आउने न्यूनचापीय प्रणालीका कारण भोलि साँझदेखि नेपालका अधिकांश स्थानमा बदलीको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि साँझदेखि सोमबार रातिसम्म सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षासँगै हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवनमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।